म अस्ति पशुपति गएको थिएँ। पशुपतिबाट घुम्दै घुम्दै आएँ, त्यो खोलाको किनारै किनार हुँदै। त्यहाँ मैले एउटा उपद्रो भएको ठाउँ हेरेँ।
अन्तिम कालमा समय पुग्दैन जाने।
यो उजाड बस्तीको चित्कार भन्ने शीर्षक छ। म मरुभूमिमा जन्मिएको भए पनि त हुन्थ्यो,
हजुर, आइपुग्नु भयो?
म मरुभूमिमा जन्मिएको भए पनि त हुन्थ्यो, हिमालको टाकुरामा जन्मिएको भए पनि त हुन्थ्यो,
ए, भित्र आइसक्नु भयो? ए ल, चिन्नु देखेँ मैले तपाईँलाई।
म समुद्रमा जन्मिएर पौडिने जन्तु भएको भए पनि त हुन्थ्यो।
हजुर, मैले देखेँ कि हजुर यता हेर्ने।
अलिकति त चित्त बुझ्थ्यो। यो धरतीमा म जन्मनु पाप हो कि? यो धरतीमा म जन्मिनु पाप हो कि श्राप हो? आज न घरको न घाटको भएको छु। अतालिएको मन बटुल बाटुल गर्दैछु, अतालिएको मन बटुल बाटुल गर्दैछु। यो धरती साझा होइन र?
चाहिँदैन।
यो धरती साझा होइन र? हामी बाँच्न पाउने अधिकार छैन र? जोतपोतको कानुन कता गयो? गरिबलाई न्याय कता गयो? कोही महलमा रमाउनु पर्ने, कोही पुलमुनि ओतिनु पर्ने। आखिरी तिमी पनि आमाकै कोखबाट पैदा भयौ र म पनि। आमा त आखिरी आमा नै हुन्। अनि किन यति ठुलो प्रतिशोध? अनि किन यति ठुलो प्रतिशोध? उजाड बस्तीभित्र भत्किएको मन र आँसुले रुजेको तन, उजाड बस्तीभित्र भत्किएको मन र आँसुले रुजेको तन, बगरभरि छरिएका पसरल्ला सामानहरू, बगरभरि छरिएका पसरल्ला सामानहरू रोजी रोजी लग्दा पनि पग्लिएन ढुङ्गाको मन, रोजी रोजी लग्दा पनि पग्लिएन ढुङ्गाको मन। मुटु नभएको बाँदर र मन नभएको मान्छे, छि, मुटु नभएको बाँदर र मन नभएको मान्छे टुलु टुलु हेरिरह्यो, गिज्याइरह्यो, टुलु टुलु हेरिरह्यो, गिज्याइरह्यो। के साँच्ची नै यो सतीले सरापेकै देश हो कि कसैको उक्साहट बिउजिएको हो? उर्लिएको बाढी झैँ, समुद्रको सुनामी झैँ सबै मेरा बस्तीहरू चुडालेर लग्यो। हे पापी मान्छे,
हजुर नै उठ्नु।
सबै मेरा बस्तीहरू चुडालेर लग्यो। हे पापी मान्छे, मेरा लाला बालाका आँखाबाट आँसु झर्दा तिम्रा बच्चा हाँसिरहन्। मेरा लाला बालाका आँखाबाट आँसु झर्दा तिम्रा बच्चा हाँसिरहन्। मेरा बच्चा मृत्युसँग लड्दै गर्दा तिम्रा सन्तान नाचिरहन्। हुनेले फालेको रोटी मेरा बच्चाले खाँदा, हुनेले फालेको रोटी मेरा बच्चाले खाँदा तिम्रा बच्चाले पिज्जा र बर्गर खाउन्। मेरो आशीर्वाद छ प्रिय, तिम्रा बच्चाले मेरा बच्चा चिसो जमिनमा सुत्दा तिम्रा बच्चा मलमलमा सुतिरहुन्। हे मानवता हराएका निर्दयी जीव, हे मानवता हराएका निर्दयी जीव, तिम्रा पिपासु हात सधैँ रातो रगतले रङ्गिरहुन्। तिम्रा पिपासु हात सधैँभरि रातो रगतले रङ्गिरहुन्। शुभ आशीर्वाद। हस्, धन्यवाद।
हाम्रो नेपालका सबै जस्तो सरकारी विद्यालयहरूमा विद्यार्थी सङ्ख्या घटेको छ भन्ने सन्दर्भमा मेरो दोलखा जिल्लामा मैले पढेको, पढाएको र त्यहीँबाट रिटायर भएको स्कुलमा पनि म जब हेडमास्टर थिएँ झन्डै 600 विद्यार्थी भएको, अहिले 235 जति। होती हो स्कुल हामी सबैको बत्ती, विकास गरौँ अझै बढी सबै मिली दिएर गति, क्षमावती हो स्कुल। प्रगति हुन्छ अवश्य, गुणस्तर बढ्छ श्रम थपे, शिक्षकहरूको अध्ययनले ध्यानले सूत्र पाठ जपे, स्वस्थ शरीर अभ्यासले ताजा ज्ञान सिप क्रमैले, क्षमावती हो स्कुल। बालकमै बुझ्ने ठाउँ छैन जो गुरु पहिले भोग्दैन, आवश्यक सामग्री बोक्दैन, सिकाउन उसले कुनै बालकलाई जिन्दगीभरि सक्दैन, क्षमावती हो स्कुल।
खेलकुद सङ्गीत नचाइले, फुलबारी बगैँचा रचाइले, खाना खाजा सिँचाइले, बालक बढ्छन् पचाइले, शिक्षक पनि किसान जस्तै बालक बाली बचाइदे, क्षमावती हो स्कुल।
सबैलाई मेरो हार्दिक अभिवादन। आजको यस अत्यन्तै गरिमामय कार्यक्रमका अध्यक्ष आदरणीय हाम्रो नागार्जुन प्रज्ञा प्रतिष्ठानका अध्यक्ष र आजको अध्यक्षता गरिरहनुभएका व्यक्तित्व दिल पौडेलज्यू, आजका प्रमुख अतिथि विद्वान पूर्वीय पाश्चात्य साहित्यका मर्मज्ञ आदरणीय गोविन्दराज प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईज्यू, आदरणीय भाषाविद, साहित्यकार, चिन्तक हाम्रा अग्रज प्राध्यापक डाक्टर जीवेन्द्रदेव गिरीज्यू, म यहाँ देखिरहेको छु अगाडि पछाडि साथीहरू थुप्रै, यहाँदेखि लस्करै डाक्टर धन्यराज पहाडीज्यू, डाक्टर यज्ञेश्वर निरौलाज्यू बन्धु, त्यस्तै गरेर डाक्टर छायादत्त न्यौपानेज्यू, प्राध्यापक डाक्टर आदरणीय रामप्रसाद सरको कुरा सुन्नुपर्ने हो मेरो आज हुँदैछ।
भइगयो, ठिक छ।
प्राध्यापक डाक्टर रामप्रसाद ज्ञवालीज्यू, विदुला घिमिरेज्यू, डाक्टर विदुला घिमिरेज्यू, डाक्टर विनोद मञ्जन हंसमुख भन्दाखेरि पनि हुन्छ उहाँलाई चाहिँ सबैले।
हंसमुख आजदेखि नयाँ मोडल। हंसमुख रे।
त्यसै पनि देख्दैखेरि विनोद व्यङ्ग्यमा उहाँ अग्रणी हुनुहुन्छ। त्यस्तै गरेर आदरणीय साथी अब प्राध्यापक डाक्टर हाम्रो हरि सिलवालज्यू, अन्य वरिष्ठ व्यक्तित्वहरू यहाँ म देखिरहेको छु, राम विनयज्यू, त्यस्तै गरेर चाहिँ गोपाल मैनालीज्यू, त्यस्तै गरेर साहित्यकार आदरणीय शोभा दुलालज्यू लगायत थुप्रै व्यक्तित्वहरू देखिरहेको छु। सरी, म सबैको नाम दिन अहिले सकिनँ।
भएको छैन
त्यस्तै गरेर यहाँ सञ्चारकर्मी मित्रहरू पनि यहाँनिर मैले देखिरहेको छु। आदरणीय सम्पूर्ण साहित्यकार, साहित्यप्रेमी, स्रष्टा द्रष्टाज्यूहरू सम्पूर्ण यहाँहरू सबैप्रति पुनः म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यो ज्यादै गौरवको कुरा, मलाई दिल सरले एक डेढ वर्ष अगाडिदेखि नै लौ न सर एकपटक समय मिलाउनु पर्यो भनेर भन्नुभयो। कसो कसो के के गर्दा गर्दै गर्दा गर्दै मिलेन मेरो समय, कहिल्यै पनि मिलेन। अहिले आएर बल्ल बल्ल मैले यो अवसर पाएँ र पनि यो अब सार्वजनिक भइसकेको भएर हो के हो थाहा छैन मलाई। यो एक्कासी अब म यहाँहरू समक्ष यहाँ अगाडि आइरहेको छु। मभन्दा धेरै विद्वानहरू र साहित्य मर्मज्ञ यहाँ मैले अगाडि देखिरहेको छु। जीवनै समर्पित गर्ने व्यक्तित्वहरू मेरो अगाडि हुनुहुन्छ। त्यसमा पनि धेरै सङ्गत गरेको मैले 36 सालदेखि 35-36 सालदेखि सङ्गत गरेको सँगै पढेका साथीहरू पनि यो कृतिमा मैले पाएको छु। सँगै पढेको, एउटै ओछ्यानमा सुतेको, एउटै थालमा खाएको, सँगै पढेका साथीहरू पनि यसमा संलग्न हुनुहुन्छ। र अब यो जुन कृतिमाथि, यो कृति जुन प्रकाशन गरेर यो अहिले 2083 सालमै भर्खरै वैशाख महिनामै प्रकाशित यो प्राज्ञिक संलाप भन्ने कृति हाम्रो दिल पौडेलजीले सम्पादन गर्नुभएको र अन्तर्वार्ताकारको रूपमा पनि उहाँ हुनुहुन्छ। उहाँले तयार गर्नुभएको यो जुन कृति छ, यो कृतिमाथि मलाई बोल्ने अवसर यहाँ प्रदान गर्नुभएको छ। त्यसको लागि म केही कुराहरू यहाँहरू समक्ष संक्षिप्तमा राख्ने अनुमति चाहन्छु। केही लामो भए पनि त्यति धेरै यहाँहरूले दिक्क नमानिदिनु होला, म पहिल्यै यो अनुरोध गर्न चाहन्छु। प्राज्ञिक संलाप अत्यन्त सुन्दर यो शीर्षकबाटै पनि यो यसभित्र के हो भन्ने कुरो चाहिँ हामी बुझ्न सक्छौँ। प्राज्ञिक, प्रज्ञासँग सम्बन्धित, बुद्धिसँग सम्बन्धित, ज्ञानसँग सम्बन्धित, ज्ञानको अथाह जुन अहिलेको जुन ज्ञानको विस्फोट भएको युग मानिन्छ अहिले, त्यससँग सम्बन्धित संलाप। संलाप भन्ने बित्तिकै परस्परमा गरिने यो प्रज्ञा प्रतिष्ठानको कोषले भन्दो रहेछ, परस्परमा गरिने सल्लाह, आपसी वार्तालाप, गुप्त कुराकानी पनि भन्दो रहेछ। यो अर्थ चाहिँ यो अलिक अर्थ पाइयो। 20 जना यहाँ व्यक्तित्वहरूका समालोचकहरूका समालोचना के अरे विचारहरू यहाँनिर पस्किनु भएको छ उहाँले।
20 जना व्यक्तित्वहरूमा बडो सुन्दर तरिकाले उहाँले समायोजन यसमा गर्नुभएको छ, उमेरका हिसाबले समायोजन गर्नुभएको छ। त्यस्तै गरेर यहाँनिर उहाँहरूको प्राज्ञिक क्षमता र विद्वताका हिसाबले पनि समायोजन गरेर यसलाई बडो तार्किक हिसाबले उहाँले यसलाई प्रस्तुत गर्नुभएको छ। मैले त्यो पाएँ। किन भनेर भन्दाखेरि 2008 सालमा होइन सर, जीवेन्द्र सर हजुरको जन्ममिति 8 सालमा जन्मिनुभएको जीवेन्द्र सरलाई पहिलो एक नम्बरमा राख्नुभएछ। जीवेन्द्र सर तपाईँ हामी सबैले चिनेको व्यक्तित्व, समालोचकका रूपमा, एउटा भाषाविदको रूपमा, लोक साहित्यको एउटा ज्ञाताको रूपमा, त्यस्तै गरी एउटा चिन्तक, प्रखर चिन्तकको रूपमा पनि हामी जीवेन्द्र सरलाई चिन्दछौँ।
तिनवटा भयो।
मैले उहाँलाई 44 सालमा यो त्रिपुरेश्वरमा भिसी कार्यालय थियो, त्यतिखेर मैले एमए पास गरिसकेपछि जागिर माग्न गएको थिएँ। त्यतिखेर हाँसी हाँसिकन सरले मलाई चित्त बुझाएर जागिर कहाँ त्यति सजिलै पाइन्छ र भनेर पठाउनु भएको थियो। मैले त्यहाँदेखि उहाँसँग सङ्गत गर्ने मौका पाएँ।
जागिरै दिएन।
मैले 36-35 सालदेखि एकदमै सङ्गत गरेको साथी यज्ञेश्वर निरौला मेरो अगाडि हुनुहुन्छ, डाक्टर यज्ञेश्वर निरौला है। अहिले म थोरै थोरै केही केही साथीहरूको यहाँ सरहरूको, आदरणीय सरहरूको नाम म भन्दै जानेछु। जीवेन्द्र सरको बारेमा थियो। त्यसपछि कृष्णहरि बराल, मभन्दा एक ब्याज अगाडि पढ्नुभएको कृष्णहरि बराल सर, प्राध्यापक डाक्टर कृष्णहरि बराल, उहाँको पनि यहाँ अन्तर्वार्ता समावेश छ। जीवेन्द्र सर, कृष्णहरि बराल दोस्रो नम्बरमा उमेरको हिसाबले उहाँले राख्नुभएको छ। त्यस्तै गरेर प्राध्यापक डाक्टर कृष्णप्रसाद दाहाल मभन्दा एक ब्याज अगाडि पढ्नुभएको, उहाँसँग राम्रो परिचय। प्राध्यापक डाक्टर गङ्गाप्रसाद अधिकारी मेरै सँगै भात खाएको साथी, म सँगै एमए गरेका साथी। त्यसपछि डाक्टर अमर गिरी, चिन्तक, साहित्यकार होइन, कवि, बढीमा कविको रूपमा उहाँ चिन्नुहुन्छ, चिन्तकको रूपमा चिन्नुहुन्छ, यहाँहरू सबैलाई थाहा भएको कुरा हो। त्यस्तै गरेर प्राध्यापक डाक्टर लक्ष्मण प्रसाद गौतम, उहाँलाई म त्यही 60को दशकपछिदेखि मात्रै चिन्दछु। त्यसपछि यहाँ हुनुहुन्छ हाम्रो यज्ञेश्वर निरौला, अघि मैले भने मेरो त बन्धु पनि, उहाँ चाहिँ एउटा भाषाविदको रूपमा, समालोचकको रूपमा चिनिनुहुन्छ बढी, र उहाँ बढी भाषा चिन्तन बढी गर्नुहुन्छ, त्यस्तो व्यक्तित्वको यहाँनिर अन्तर्वार्ता छ। त्यस्तै गरेर छायादत्त न्यौपाने, डाक्टर छायादत्त न्यौपाने, उहाँ चाहिँ बढी बाल साहित्यमा केन्द्रित हुनुहुन्छ, समालोचनामा केन्द्रित हुनुहुन्छ, कवितामा केन्द्रित हुनुहुन्छ। अझ छेसको होइन सर, ए साइनो भन्ने एउटा अभियानै चलाउनु भएको छ उहाँले।
होइन,
त्यो साइनो पनि उहाँ, त्यसमा पनि उहाँ अग्रज हुनुहुन्छ। त्यस्तै गरेर रामप्रसाद ज्ञवाली, उहाँसँग मेरो त्यही 50को दशकपछिदेखि मैले उहाँसँग सङ्गत गर्न पाएँ। एउटै क्याम्पसमा, पद्मकन्या क्याम्पसमा पनि पढायौँ हामीले। उहाँले प्राय यस्तो कार्यक्रममा बोल्दाखेरि फणिन्द्रले पनि मलाई जिन्दगीमा एउटा केही न केही गुण लगाएको छ भनेर भन्नुहुन्छ, कहिले बिर्सनुहुन्न। त्यति नजिक, त्यति आत्मीय, त्यति आदरणीय। उहाँका कुरा सुन्नुपर्ने आज मलाई अघि मैले भनिसकेँ, प्रायः म उहाँको त्यो युट्युबहरूमा काहीँबाट पनि पहिला उहाँको सुन्छु कि त्यस्तो उहाँको त्यो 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 क्षमता, त्यो अरूभन्दा पनि उहाँको त्यो सृजनशीलता र त्यो चिन्तनशीलता अत्यन्त मलाई मनपर्छ। समालोचनाको क्षेत्रमा तीक्ष्ण त्यो एउटा दृष्टि, अर्को कुरो कविको रूपमा उहाँ त अब एक किसिमको त्यो छन्द कविको रूपमा चिनिने, अभियानकर्ताको रूपमा चिन्ने रामप्रसाद ज्ञवाली सरलाई सबैले यहाँहरूले चिन्नुहुन्छ नै। डाक्टर देवी दुलाल, यहाँ कस्तो संयोग पऱ्यो भन्नुहुन्छ भने म टिचर, मैले पढाएका विद्यार्थीहरू पनि यहाँनिर चाहिँ मतलब हुनुहुन्छ। देवी दुलाललाई मैले अहिले प्रलेसको अध्यक्ष उहाँ हुनुहुन्छ, उहाँ चाहिँ अहिले उहाँलाई मैले इलाममा पढाएको हो। देवी दुलालका पनि यहाँनिर चाहिँ छन्। उहाँ समालोचनाको रूपमा, स्रष्टाको रूपमा उपन्यास लेख्नुभएको छ उहाँले। त्यस्तै गरेर चाहिँ मतलब जीवनीहरू अनेक किसिमको खोज अनुसन्धान पनि धेरै गर्नुभएको छ। त्यस्तै गरेर प्राध्यापक डाक्टर नारायण प्रसाद गडतौला, उहाँलाई म त्यही 70को दशक यतादेखि मात्रै चिन्छु। उहाँ किर्तिपुरमा पढाउने, उहाँ विशेषतः समालोचनाका क्षेत्रमा, अनुसन्धानका क्षेत्रमा बढी अग्रणी हुनुहुन्छ। त्यस्तै गरेर डाक्टर विदुला दाहाल घिम्रेज्यू, उहाँसँग पनि मैले यो एक डेढ दशक भयो सङ्गत गर्न पाएको छु। बडो चिन्तनशील, बडो एउटा नारी भएर पनि एउटा समय निकालेर साहित्य अनुसन्धानमा, विशेष गरी अनुसन्धानमा उहाँ बडो लागिरहनु भएको मैले पाएको छु। त्यस्तै गरेर डाक्टर विनोद मञ्जनजीको अघि पनि मैले भने, उहाँलाई पनि म यो 50को दशकदेखि सम्भवतः चिन्छु होइन।
अघि नै चर्चा भइसक्यो।
उहाँ राजनीतिक क्षेत्रमा पनि हरेक हिसाबले चाहिँ मतलब अग्रणी व्यक्तित्व हुनुहुन्छ।
त्यो त्यतातिर उहाँले छोडेर अहिले अनुसन्धानको क्षेत्रमा, निबन्ध लेखनमा उहाँ बढी सक्रिय हुनुहुन्छ अहिले मैले पाएसम्म। त्यस्तै गरेर गीता त्रिपाठी, डाक्टर गीता त्रिपाठी मेरै विद्यार्थी, मैले पद्मकन्या पढाएको विद्यार्थी, उहाँ पनि अहिले एकदमै लाग्नुभएको छ। डाक्टर रजनी ढकाल, उहाँ पनि मैले पिकेमै पढाएको, पद्मकन्या क्याम्पसमै पढाएको, साहित्य सिर्जनामा, निबन्धमा, विशेष गरी निबन्धमा, त्यस्तै गरेर अनुसन्धानमा उहाँ बढी लागिरहनु भएको छ सिर्जनामा। त्यस्तै गरेर चाहिँ डाक्टर हरिप्रसाद सिलवालजी अहिलेको प्रखर एउटा समालोचक, कविता पनि लेख्नुहुन्छ, मिठा कविता पनि लेख्नुहुन्छ, अनुसन्धानमा पनि त्यत्तिकै उहाँ अग्रणी हुनुहुन्छ, चिन्तनमा पनि उहाँ निकै अगाडि बढिरहनु भएको छ। त्यस्तो व्यक्तित्व हो हाम्रो के भन्ने डाक्टर सिलवाल, हरिप्रसाद सिलवालजी। त्यस्तै गरेर प्राध्यापक डाक्टर देवी नेपालज्यू, अब रामप्रसादज्यू, रामप्रसाद, रामदेवी देवीराम भनेर भन्छन्, हामीलाई यसरी चिन्छन् भनेर उहाँहरू कहिलेकाहीँ ठट्टा पनि गर्नुहुन्छ। रामप्रसाद र देवी नेपालज्यूलाई एकदमै नजिकबाट यो छन्द अभियानका अभियन्ताका रूपमा उहाँहरूलाई हामी चिन्छौँ। उहाँ अब स्रष्टाको रूपमा, द्रष्टाको रूपमा, भाषा व्याकरण, अघि राम सरलाई चाहिँ मैले बिर्सेछु, भाषा व्याकरणका क्षेत्रमा पनि त्यत्तिकै योगदान दिने व्यक्तित्वको रूपमा हुनुहुन्छ। एकदमै क्रियाशील, अत्यन्तै क्रियाशील, यतिको क्रियाशील अहिले राम सरभन्दा पनि देवी सरलाई त एकैछिन भेट्न पनि गाह्रो हुन्छ, समय लिनुपर्ने, मन्त्रीलाई भन्दा पनि समय लिएर भेट्नुपर्ने त्यस्तो व्यक्तित्व हुनुहुन्छ। त्यस्तै गरेर अब रमेश शुभेच्छु, उहाँ 36 सालमा जन्मिनु भएको, हेर्नु सबैभन्दा कान्छो समालोचकको रूपमा उहाँ चिनिनुहुन्छ। उहाँ पनि एउटा समालोचनाका क्षेत्रमा, सिर्जनाका क्षेत्रमा कविको रूपमा, एकदम छन्दवादी कविको रूपमा बढी परिचित हुनुहुन्छ। अनि अर्को व्यक्तित्व यहाँनिर मतलब एकदमै यहाँहरू सबैले प्राय सुन्नुभएको, चिन्नुभएको, जान्नुभएको, बुझ्नुभएको व्यक्तित्व हुनुहुन्छ पवन चामलिङ। डाक्टर हुनुहुन्न, बाँकी 19 जना डाक्टर हुनुहुन्छ। एक हो, ए यहाँ लेख्या रहन्छ, त्यो भएर म झुक्केँ।
डाक्टर हो सर, यहाँ नलेखेको हो, डाक्टर हो। डाक्टर।
उहाँलाई म 2070 सालपछि उहाँको बारेमा मैले धेरै उ गरेँ। युग कवि सिद्धिचरण पुरस्कार पनि हामीले दिएका थियौँ, बोलाएका थियौँ, आउन सक्नु भएन उहाँ आफ्नो कामको व्यस्तताले गर्दाखेरि। तर उहाँ भाषा साहित्यप्रति अत्यन्त समर्पित व्यक्तित्वको रूपमा चिनिनुहुन्छ। सिक्किमको मुख्यमन्त्री भएर लामो समयसम्म राजनीति क्षेत्र, राजनीतिमा लाग्नुभएको र अहिले पनि क्रियाशील हुनुभएको र भाषा साहित्यको क्षेत्रमा चाहिँ सधैँभरि चाहिँ मतलब लागिरहनु भएको र मलाई लाग्छ नेपाली भाषालाई चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउने, भारतमा मात्रै होइन अन्तर्राष्ट्रिय क्षेत्रमा पनि चिनाउने व्यक्तित्वको रूपमा, अत्यन्त प्रखर व्यक्तित्वको रूपमा पवन चामलिङलाई हामी चिन्छौँ। यस्ता व्यक्तित्वहरू समावेश गरेर 20 जनाका यहाँनिर उहाँले यो किताब तयार गर्नुभएको छ, यो अन्तर्वार्ता। यहाँनिर अब के देखिन्छ त भनेर भन्दाखेरि सुरुमा अलिकति थोरै कुरा गर्ने भने प्राज्ञिक संलाप भनेर अन्तर्वार्ता सङ्ग्रह भन्नुभएको छ, तल आफ्नो नाम दिनुभएको छ, अनि प्रत्येक यहाँनिर समालोचकहरूको फोटो छन्। यसो हेर्दाखेरि अलिकति यो हेर्दाखेरि चाहिँ है यो अलिकति आकर्षक भएन कि भन्ने सुरुमै मैले थोरै कमेन्ट गरेँ। यसलाई चाहिँ यो फोटोलाई चाहिँ यहाँ भित्र राखेर यहाँ चाहिँ अलिकति आकर्षक किसिमको सजावट भइदिएको भएदेखि राम्रो हुन्थ्यो कि भन्ने मैले सुरुमै यो एउटा पछि छुट्न सक्छ मैले यो सुझाव दिएँ है, यो चाहिँ अगाडि नै। जे होस् समर्पण गर्नुभएको छ जेठी आमालाई उहाँले यो किताब। त्यति मात्रै होइन, उहाँले चाहिँ साइला बडाबालाई समर्पण गर्नुभएको छ, जेठा बडाबाका छोरा जेठा दाजुप्रति समर्पण गरेर यो किताब चाहिँ मतलब लेखिएको कुरा उहाँले उल्लेख गर्नुभएको छ। अब यसमा चाहिँ के छ त भनेर भन्दाखेरि वास्तवमा यसमा के देखिन्छ त भनेर भन्दाखेरि दिल पौडेल यो पहिला अन्तर्वार्ताकार, त्यसपछि अरू 20 जना जुन व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू यहाँ दुई मुख्य पक्षहरू देखिनुहुन्छ। त्यसपछि मात्रै हामी पाठक पर्छौँ। पहिलो भनेको के हो त भनेर भन्दाखेरि दिल पौडेल अन्तर्वार्ताकार, त्यसपछि जोसँग अन्तर्वार्ता लिनुभयो उहाँहरू। भनेपछि दिल पौडेल चाहिँ को हो त भनेर भन्दाखेरि दिल पौडेल चाहिँ एमए नेपाली गर्नुभएको, त्यसपछि त्यो पनि प्रथम श्रेणीमा उपन्यास लेख्नुभएको, समालोचना लेख्नुभएको, कविको रूपमा, गजलकारको रूपमा, हाइकु लेखकको रूपमा, अन्तर्वार्ताकारको रूपमा र अनुसन्धाताको रूपमा उहाँ चिनिनुहुन्छ र उहाँको बारेमा पनि धेरै अनुसन्धानहरू समेत एमएका विद्यार्थीहरूले धेरैले गरेको हामी पाउँछौँ। अब जे होस् यसरी उहाँ एउटा सशक्त भनौँ न एउटा कुशल अन्तर्वार्ताकारको रूपमा चाहिँ उहाँ देखिनुहुन्छ।
अब यस क्रममा के मैले पाएँ भनेर भन्दाखेरि अन्तर्वार्ताकार जो व्यक्ति हुन्छ पहिलो, त्यसपछि अर्को कुरो के हो त भनेर भन्दाखेरि जोसँग अन्तर्वार्ता लिइन्छ ती व्यक्तिहरू कस्ता हुनुपर्छ त भनेर भन्दाखेरि सामान्यत अन्तर्वार्ताकार कस्तो हुनुपर्ने रहेछ त भनेर भन्दा गहिरो विषयगत ज्ञान हुनु पर्यो। मैले यसो सोचेँ, मेरो छोराले यो ग्रहहरूको अध्ययन गर्ने क्रममा ग्रहमा चाहिँ धब्बा लागे, ग्रहमा धब्बा लागेको पत्ता लगाउनु पर्यो भने, होइन तारामा धब्बा लागेको पत्ता लगाउनु पर्यो भने त्यो धब्बा कसरी लाग्छ भन्ने कुरो पत्ता लगाउनु पर्यो भने तारामा धब्बा लागेको हुन्छ, त्यो धब्बा लाग्यो भने नजिकै चाहिँ ग्रह हुँदो रहेछ है भन्ने कुरो चाहिँ मतलब उसले त्यो अध्ययन गरिरहेको छु भनेर भन्नु। मलाई त थाहा छैन, हेर्नु त्यो विषयमा सोध्नु पर्यो, गहिराइमा जानु पर्यो भने मलाई म भन्न सक्दिनँ। त्यस कारणले जो के भने प्रश्नकर्ता हुन्छ त्यो प्रश्नकर्तामा के हुनु पर्यो त भन्दा गहिरो विषयगत ज्ञान हुनुपर्ने रहेछ। भन्नुको मतलब त्यो सम्बन्धी ज्ञान भएन भने उसले प्रश्नै गर्न नसक्ने स्थिति हुँदो रहेछ। पहिलो कुरो प्रश्न गरेर मात्रै भएन, अन्तर्वार्ता लिन्छु मात्रै भनेर रहर गरेर मात्रै भएन। एक दोस्रो के हो त भन्दा प्रभावकारी सञ्चार कौशल पनि, त्यो क्षमता पनि त्यो लिनेमा स्पष्ट हुनु पर्यो, शिष्ट हुनु पर्यो, आकर्षक ढङ्गले प्रश्न राख्न सक्ने क्षमता पनि हुनुपर्ने रहेछ। त्यो भएन भने किन पढ्ने? त्यो त प्रश्न त मैले जोसँग पनि गर्छु, बाटो हिँड्दा हिँड्दै पनि गर्न सक्छु, जोसँग पनि गर्न सक्छु नि। त त्यसमा केही अब हुनु पर्यो नि त, बुद्धि आउनु पर्यो नि त, होइन? त्यसका साथसाथै सुनाइ र विश्लेषण क्षमता पनि हुनुपर्ने रहेछ। सुन्ने क्षमता पनि त्यत्तिकै, विश्लेषण विषयवस्तु जब उठान गरिन्छ त्यो त्यत्तिकै क्षमता पनि त्यत्तिकै हुनुपर्ने रहेछ। त्यति मात्रै होइन, निष्पक्षता र संवेदनशीलता पनि त्यत्तिकै हुनुपर्ने रहेछ। निष्पक्ष भएन, एक पक्ष भयो भने त्यो पनि सुन्दैन नि मान्छेले, होइन? त्यो पनि ख्याल गर्नुपर्ने। त्यति मात्रै होइन, जिज्ञासा र सृजनात्मक क्षमता पनि त्यत्तिकै त्यो प्रश्नकर्तामा हुनुपर्ने रहेछ। त्यो कुरो उहाँमा मैले पाएँ, त्यो क्षमता योग्यता उहाँमा मैले पाएँ। यो मैले यति भने उहाँको बारेमा। दोस्रो, जो जोसँग चाहिँ मतलब हामीले समारोह के भने ऊ गऱ्यौँ होइन, लियौँ अन्तर्वार्ता लियौँ, उहाँले लिनुभयो। त्यो अन्तर्वार्ता लिनेको बारेमा चाहिँ विद्वानहरू के भन्नुहुँदो रहेछ त भन्ने यसो खोज्दै जाँदाखेरि संस्कृतका विद्वान मम्मटले के भन्नुभएछ भने गुणदोष विवेकी समालोचक भने भन्नुभएछ। गुणदोष विवेकी समालोचक अरे। यसको अर्थ समालोचकमा सूक्ष्म दृष्टि, निष्पक्ष मूल्याङ्कन गर्ने क्षमता, साहित्यिक ज्ञान हुनुपर्ने एउटा कुराको सङ्केत चाहिँ मतलब मम्मटले गरेका छन्। मम्मटले भने पूर्वीय संस्कृत साहित्यका काव्यशास्त्रीले भने, पश्चिमी विद्वान मैथ्यू आर्नोल्ड भन्ने विद्वानले चाहिँ के भने भनेर भन्दा त्यो अनुसारको उत्तरहरू समालोचकहरूले निष्पक्ष रूपमा दिने कोसिस गर्नुभएको छ। त्यो गुण क्षमता चाहिँ मतलब पाइयो। त्यसका साथसाथै त्यो के हो त भनेर भन्दाखेरि सत्य पहिचान गर्ने क्षमता पनि पाइयो। त्यो उसमा के भने उत्तरमा निष्पक्ष विश्लेषण गर्ने क्षमता पनि पाइयो, उत्कृष्ट मूल्याङ्कन गर्ने क्षमता पनि वास्तवमा समालोचकहरूमा पाइएको छ। यहाँ कुनै कमी छैन। त्यसपछि टीएस इलियट संसारका विश्व प्रसिद्ध एउटा झाइ, त्यसपछि विश्लेषण शक्ति र प्रभाव मूल्याङ्कन गर्ने क्षमता हुनुपर्छ भन्ने कुरामा आइए रिचर्ड्सले जोड दिएको हामी पाउँछौँ। यस दृष्टिले हेर्ने हो भने, यस दृष्टिले यो कृतिको मूल्याङ्कन गर्ने हो भने के पाइन्छ त भनेर भन्दाखेरि यसमा यो जुन भर्खरै अहिले प्रकाशित भएको यही वैशाखमा, गत वैशाखमा प्रकाशित भएको कृति वास्तवमा यहाँनिर उहाँले चाहिँ मतलब यसमा जुन मैले अघि पनि भने मेरा समकालीन साथीहरू, सँगै हिँडेका साथीहरू, मैले सँगै खाएका खेलेका बुझेका अनि मेरा अग्रजहरू पनि अत्यन्त मैले नजिकबाट चिनेको मेरो सरहरू हुनुहुन्छ होइन, अग्रजहरू हुनुहुन्छ, उहाँहरूका यो सम्पूर्ण रचनालाई मैले सरसर्ती अध्ययन गरेँ। अध्ययन गर्ने क्रममा समालोचक जुन प्रश्नहरू यहाँनिर मतलब प्रश्नहरू सोध्नु भएको छ, हरेक प्रश्नको उत्तरमा मौलिकता छ। हरेक व्यक्तिहरूले जुन दिनुभएको छ, हरेक व्यक्तिहरूले समालोचकहरूले त्यो मौलिकता पाइन्छ, तथ्यमा आधारित छन्, सतर्क हुनुभएको छ क्या धेरै, यो धेरै सतर्क हुनुभएको छ। यो के हो त भन्दाखेरि एउटालाई मात्रै होइन, यो त सबैतिर जाने भयो, पाठक त यसको त धेरै हुने हुनुभयो, त्यसले गर्दाखेरि धेरै सतर्कता पनि अप्नाएको मैले पाएँ। तर्कसङ्गत पनि छन् हरेकका ती उयोहरू आफ्ना भनाइहरू। भनेपछि धेरै समालोचकज्यूहरूमा यो के देखिन्छ त भनेर भन्दाखेरि प्रगतिशील फाँटमा अध्ययन गर्ने, अनुसन्धान गर्ने, सृजना गर्ने त्यस्ता व्यक्तित्वहरूको बाहुल्यता मैले पाएँ। र उहाँहरूले मतलब के हो त भनेर भन्दाखेरि उहाँहरूलाई सोद्धाखेरि, प्रश्न सोद्धाखेरि पनि प्रगतिशीलता अनि प्रगतिवाद के हो भन्ने कुराको गहन दार्शनिक पक्ष चाहिँ ज्यादै गहिरो रूपमा चाहिँ यहाँनिर आएका छन्, धेरै कुराहरू आएका छन्, धेरै व्यक्तित्वहरूले चाहिँ उहाँहरूले दिनुभएको छ। कसैले कसैका उत्तर लामा एकदम निबन्धात्मक प्रकृतिका एकदमै त्यो बढी नै छन्। कसै कसैका उत्तरहरू, कसैका उत्तरहरू संक्षिप्त, सारगर्भित तर पनि पूर्ण छन्, थोरै छन् तर पूर्ण छन्। त्यस किसिमका उत्तरहरू मैले पाएको छु यहाँनिर। त्यो उत्तर दियाइमा कतिपय चाहिँ मतलब अलिकति असङ्गत जस्तो पनि देखिन्छ, तर पनि त्यस्तो नराम्रो छैन। र समालोचकका साहित्यिक गतिविधिको बारेमा प्रश्न सोध्नु भएछ उहाँले। लेखिने साहित्यको प्रकृति कस्तो हुने त्यसको बारेमा सोध्नु भएछ। साहित्यलाई जनस्तर पुर्याउनको निम्ति खेल्नुपर्ने भूमिका के हो त अहिलेका साहित्यकारहरूले, त्यसको बारेमा सोध्नु भएछ। समालोचकका लेखन कस्तो छ त, तपाईँ लेखन कस्तो कस्तोमा सिर्जना गरिरहनु भएको छ भन्ने बारेमा उहाँले सोध्नु भएको छ। कलाको बारेमा तपाईँको के छ, अभिनय तपाईँमा कति छ भन्ने कुरो, सङ्गीतमा तपाईँको रुचि के छ भन्ने कुरा पनि सोध्नु भएको छ। त्यो आफ्नो आफ्नो रुचि अनुसार उहाँहरूले उत्तर दिनुभएको छ। त्यति मात्रै होइन, त्यस्तै गरेर चाहिँ राजनीतिक सत्ता पक्षबाट गर्ने यो साहित्यलाई चाहिँ अवमूल्यन, कुनै मूल्य नै नठान्ने, त्यो किन भइराखेको छ होइन? यति मूल्यवान चिज हुँदाहुँदै पनि साहित्य किन चाहिँ यसलाई चाहिँ अवमूल्यन गरिरहेको छ भन्ने कुरा पनि अत्यन्त तार्किक रूपमा, अत्यन्त एकदमै वैचारिक दृष्टिले एकदम स्पष्ट रूपमा आएको छ यसमा। त्यसपछि चाहिँ मतलब राजनीतिमा चाहिँ अहिले किन चाहिँ मतलब एकदमै वितृष्णा बढिरहेको छ त वर्तमान समयको हेर्नु त, समसामयिक विषयवस्तुलाई पनि उहाँले कोट्याउनु भएको छ। मानिसमा लोप हुँदै गएको संवेदना, आज संवेदना हराएको छ। अघि यहाँनिर कविता सुनिसक्यौँ हामीले, हेर्नुहोस् त च्यवन बस्नेतजीले त्यत्रो डोजर लगाएर ती सुकुम्बासीलाई चाहिँ हावा कावा बनाएको छ। सामानहरू चारैतिर छरिएका छन्, रुवाबासी चलेको छ। हामीलाई त लु देऊ बाबा, केटाकेटीलाई रुवाउ तिमी, बुढाबुढीलाई रुवाउ तिमी, आँसु पिसेर प्याउ तिमी, तिमी आनन्द, तिम्रा छोराछोरी तिमी आनन्दसँगले बस भनेर कति ठुलो व्यङ्ग्य अहिलेको उसमा उसप्रति दिनुभएको छ। भन्नु त संवेदना छ अहिलेको उहाँ त्यो संवेदना व्यक्त गर्नुभएको छ। अहिलेको जुन समसामयिक घटनाप्रति अत्यन्त सचेत भएर उहाँले अभिव्यक्त गर्नुभएको छ। त्यति मात्रै होइन, आक्रोश कति छ त्यसभित्र भन्नु त। यसमा लोप हुँदै गएको संवेदना, प्राप्त मान सम्मान कति के के पाउनु भएको छ भन्ने पनि छ। मुफसल र यो राजनीतिवाद जुन छ त्यसको बारेमा पनि सोध्नुभएको छ। नारीवादका अहिले समसामयिक जुन विषयवस्तु अत्याधुनिक पछिका कुराहरू पनि उहाँले सोध्नुभएको छ। साहित्य र राजनीतिको सम्बन्धबारे सोध्नुभएको छ। आफ्नो कमजोरी के हो भन्ने बारेमा पनि सोध्नुभएको छ। अश्लील साहित्य के हो भन्ने बारेमा पनि सोध्नुभएको छ। लेखन र व्यवहारमा देखिने विरोधाभास किन, मान्छे एउटा लेख्छ एउटा भन्छ, व्यवहार अर्को गर्छ भन्ने बारे पनि उहाँले सोध्नुभएको छ। त्यसका साथसाथै यथार्थ र स्वर कल्पना र यथार्थबारे पनि सोध्नु भइरहेछ। त्यसपछि प्रेम सम्बन्ध कस्तो हो तपाईँको भनेर अलिकति त्यो उ गर्नुभएको छ। कसैले पनि त्यो अब भएको कुरा त यो गोप्य कुरा त कतिपय त भन्दा पनि भनिँदो पनि रहन्छ नि त होइन, त्यस्तो पनि छ। र तैपनि अलिकति घुमाएर पाराले के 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 भनेर चाहिँ धेरैले जवाब दिनुभइरहेछ। अनि रचना गर्दाखेरिको चाहिँ मतलब खास गरिकन शिल्प, अनुभूति, विषय र बौद्धिकता केलाई चाहिँ बढी महत्त्व दिने भन्ने कुरा पनि सोध्नु भइरहेछ। अध्यात्मवादको प्रयोग पनि बारेमा कसै कसैलाई सोध्नु भइरहेछ। पठन संस्कृति किन हराएको, ह्रास भएको भन्ने बारेमा पनि उहाँले सोध्नु भइरहेछ। विश्व साहित्यको दाँजोमा नेपाली साहित्यको अवस्था के छ भनेर सोध्नुभएछ। त्यसमा धेरै राम्रा राम्रा उत्तरहरू यसमा आएका छन्। भविष्यको तपाईँको योजना के छ भनेर भन्नुभएको छ। र अर्को नवोदित साहित्यकारहरूलाई, स्रष्टाहरूलाई के तपाईँ सल्लाह दिनुहुन्छ भनेर यसरी धेरै के हो त भनेर भन्दाखेरि प्रश्नहरू यहाँ सोध्नु भइरहेछ। ती प्रश्नहरू लगभग 30-35वटा प्रश्नहरूसम्म व्यक्तित्व हेरेर, व्यक्तित्वको क्षमता हेरेर उहाँहरूसँग लिन सक्ने हुँदो रहेछ नि। मैले अघि भने नि, ए बाबा मलाई त्यो ग्रह उपग्रहको बारेमा केही थाहा नै छैन, मलाई सोध्यो भने मैले के दिन सक्छु होइन। जोसँग जे छ त्यो कुरो बुझ्नु भइरहेछ उहाँले। जीवेन्द्र सरसँग के छ, लोक साहित्यको बारेमा के छ, प्रगतिवादी साहित्यको बारेमा के छ, प्रगतिशीलताको बारेमा के छ थाहा छ नि त होइन। अरू रामप्रसाद सरलाई सोध्यो भने थाहा छ नि। त्यो क्षमता हेरेर पनि उहाँले केही प्रश्नहरू, अलिक बढी प्रश्नहरू त्यसरी सोध्नु भइरहेछ। यसरी चाहिँ मतलब त्यो विचार पुर्याएर सोध्नु भइरहेछ। र खास गरिकन यसमा सबै समालोचकबाट उत्साहका साथ मैले अघि पनि भने उत्तरहरू आएका छन्। उहाँहरूले लागेका कुराहरू स्पष्ट र एकदम गहिराइमा पुगेर दिनुभएको छ। र सूत्रात्मक रूपमा भन्नुपर्दाखेरि म यहाँहरूको समय धेरै लिन चाहन्न। के देखिन्छ त भन्दा नेपाली भाषा र साहित्य र समालोचना क्षेत्रमा अनवरत रूपमा लागिरहनु भएको जीवेन्द्र सरले 30औं दशक भनौँ न बिताइसक्नुभयो। राम सरले पनि लगभग अब 50को दशक पछिदेखि लिएर बढी सक्रिय रूपमा उहाँ लाग्नुभयो, भनेपछि उहाँले पनि यो 30औं दशक बिताइसक्नुभएको। त्यस्तै गरी जति पनि व्यक्तित्वहरू हुनुहुन्छ अब छोटो समय दिने व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूको जुन अनवरत रूपमा चाहिँ लागिरहनुभएका 20 जना समालोचकहरूका अन्तर्वार्ताहरू यो कृतिमा सङ्कलित छन्। अत्यन्त महत्त्वपूर्ण कृतिको रूपमा यो रहेको छ।
सवारी नियम बनाउनेले आफ्नै गाडी रफ हाँक्छन्, मानव अधिकारवादीहरूले आफ्नो घरमा गुन्डा राख्छन्। सवारी नियम बनाउनेले आफ्नै गाडी रफ हाँक्छन्, मानव अधिकारवादीहरूले आफ्नो घरमा गुन्डा राख्छन्। महिला हकहितका भाषण गर्ने पुरुषहरूले त, महिला हकहितमा भाषण गर्ने पुरुषहरूले त किन होला सुन्दर सुन्दर युवती ताक्छन्, किन होला सुन्दर सुन्दर युवती ताक्छन्।
उपस्थित स्रष्टा साहित्यकार महानुभावहरूमा हार्दिक हार्दिक नमन भन्दै म आफ्नो कविता वाचन गर्न चाहन्छु। मैले तहल्का राखेको छु कविताको शीर्षक। मैले भुजङ्ग प्रयास छन्दमा रच्ने प्रयास गर्दैछु। तहल्का। पिपासा चुनी गर्छ कुनै भलाइ, पिपासा चुनी गर्छ कुनै भलाइ, धमिराहरूकै छ कोसा रजाई। म गाउँ कि तिनकै पिरोलो कथा यो, कि लेखौँ कसैको बिलाउन व्यथा यो। सुनाऊ म कसलाई बुझ्ला र कसले, बताऊ म जसलाई बुझ्दैन त्यसले। भनी बास झेल्दै छ निर्दो कुनामा, फलीभूत ठान्ने चढे टाकुरामा। सुकुम्बास बस्ती कमाएर टार्थ्यो, हुकुम्बास हर्ता बढाएर झार्थ्यो। पुगेरै ढलाए घरै डोजरैले, फलाना चिलाना भए सोतरै रे।
तिनवटा डोजर आइसक्यो।
लतारे छ बस्ती बढारे छ बाली, महाशक्ति दम बहो यो चिनारी। बरेली सँगै आँसु दाना खसायो, भताभुङ्ग बस्ती तहल्का रचायो। उठी बास गर्दा खुसी मान्छ कोही, उठी बास गर्दा खुसी मान्छ कोही, खुसी हुन्छ एउटा दुखेको छ कोही। भयो क्रूर मान्छे दिलै हो कि ढुङ्गो, असामर्थ्य आबालको छैन टुङ्गो। युवा जो समा हो सबो कुन दिलासा, युवा हो समा, युवा जो समा हो सबो कुन दिलासा, नजोडी कुनै लोभ लालचा निकासा। सुखा शुष्कता फाल रे युवा हो, सुखा शुष्कता फाल रे युवा हो, अँध्यारो निभाएर खोजौँ उज्यालो, अँध्यारो निभाएर खोजौँ उज्यालो, अँध्यारो निभाएर खोजौँ उज्यालो। हवस्, धन्यवाद।
को शीर्षक आशाको डोरी, परिया ध्यान कविता। फुटेको घन्टीको लयमा लडखडाउँदै बगिरहेका प्लास्टिकका थोत्रा झोला र कुच्चिएका बोतलको चित्कारले विचलित नबनी उषाले बिना भेदभाव भूगोललाई चुमेको देखेर प्रदूषित पानीमै पनि मुस्कुराउँदैछिन् शुक्ल पक्षकी जुन। दुई किनारका पर्खालको च्यापमा मुस्किलले सास फेरिरहेको धोबी खोलाको कुहिरोभित्र दुनियाँ बिउझनु अघि नै उभिएको छ एउटा बकुल्लो। नवजात सूर्यको नयनमा जस्तै उसको मनमा पनि छ आशाको बिस्कुन, नभए पनि खोलामा माछा। अचेल बस्तीहरूबाट पानीको सट्टा विषादी बग्छ भनेर कसैले नपारिदिनु बकुलाको कानमा। अचेल बस्तीहरूबाट पानीको सट्टा विषादी बग्छ भनेर कसैले नपारिदिनु बकुलाको कानमा। आशाको डोरी चुडिएर जो पछाइए पनि आखिर ब्रह्माण्डको अंश नै खस्ने हो समयको पिँधमा। धन्यवाद।
छुट्टी कविताको शीर्षक छुट्टी। मम्मी पानी तात्यो, नुहाएर ट्युसन जान ढिलो भयो, छोरी कोठैभित्रबाट सोध्छिन्। आमा चिया पाक्यो, खान मन लागिसक्यो, छोराले सिरकभित्रैबाट आमालाई सोध्छ। थर्मसमा तातो पानी छ, पानी पिउने बेला भयो, मर्निङ वकबाट फर्केको श्रीमानले प्रश्न गर्छन्। मम्मी मेरो आज मर्निङ ड्युटी छ, लुगा मिसिनमा हालिदिनु है, म गएँ, डाक्टर बुहारीको आदेशात्मक अनुरोध छ। आमाले केवल सबैका आवाज सुन्नुभयो, प्रतिक्रियाविहीन हत्तपत्त एउटा कागज खोज्नुभयो, लेख्नुभयो र आफू सुत्ने कोठा बाहिर टाँसिदिनुभयो। आज मै दिवस, बेतलबी मजदुरको वर्षमा एक दिन छुट्टी हुन्छ। धन्यवाद।
नमस्कार, साहित्यिक अभिवादन। म जिन्दगी शीर्षकमा एउटा कविता वाचन गर्छु। समयको सौन्दर्य कालो बादल सरी मडारिएर ममाथि ठोकिन आइपुगेको सुशासन र सुव्यवस्था नामको एउटा सेतो परेवा। म माटो बादिकै टाउकोमा ठोकिएर आशा र प्रतीक्षाको सञ्जीवनी बुटी पखिरहेको मेरै कारण घाइते भएपछि त्यही समयलाई धिक्कार्दै म दुविधाको सहरमा सगरमाथा र लुम्बिनीलाई साक्षी राखेर स्वयम्भूका आँखाले हेरेर माटोको खेती खोज्न निरन्तर लागिरहेको छु। सायद जीवन चिन्ने अभिलाषामा लर्खराएका पाइलाहरूलाई पहाडको उचाइमा झन्डा गाड्ने एउटा अविरल यात्री बनेर मनको मन्दिरको गजुरलाई हेर्दै जीवन खोजिरहेछु। पहाड ठिङ्ग उभिएर मेरो अगाडि मलाई जिस्काउँदै अविरल कठिनाइका अहोरात्र छिचोल्दा म नथाकेकै यात्रीको अगाडि मेरै खुट्टामा पड्किएर त्यो निर्जीव ढुङ्गा लागेर ठेस म ठोकिँदा मेरै दोषको भारी बोकेर नलडी फेरि उठ्न खोजेको एउटा नयाँ आशा लाग्दो राष्ट्र र राष्ट्रियता पक्का भएको हृदयमा देश र देशको माटो बोकेर एक दिन आउनेछ मेरो उज्यालो दिन, म मरेपछि नै किन नहोस् भन्दै पर्खिरहेछु म भोग्न र मर्न बाँकी जिन्दगी। हस्, धन्यवाद।
राज रायमाझीज्यूलाई म
म नवराज रायमाझी, मेरो घर काभ्रे। सत्ता लिलामीमा छ भन्ने छ र यसको मतलब चाहिँ अहिले हामीमा विचार र नैतिकतामा छ जाल, झिल र कपटको आहाल। गर्भमै तुहिन्छन् आशाका दीपहरू, मडारिएको कालो बादलभित्र टुट्दैछन् टुट्दैछन्।
जिन्दगीका स्वर्णिम सपनाहरू टल्केका झल्केका सिसाका महलभित्र निस्सासिँदैछन्, निस्सासिँदैछन् आत्माहरू स्वार्थको झोलीभित्र। मर्दो छ सत्य, नेमोठिँदैछन् गलाहरू सत्ता र शक्तिको काल कोठरीभित्र। गिटगिटाउँदछ न्याय, गिटगिटाउँदछ न्याय, खिया परेको न्यायको तराजुभित्र दबिँदैछन्, मर्दैछन् आत्मा विहीन आवाजहरू वाक स्वतन्त्रताका कोर्रा कागजको जङ्गलभित्र। हराएका छन् मुस्कानहरू, हराएका छन् मुस्कानहरू, कलेटी परेका टिठ लाग्दा ओठहरूमा जिउँदै पोलिएका छन् सपनाहरू भोक पाक्ने चुलाहरूमा। चुडिँदैछन्, चुडिँदैछन् आस्था र विश्वासका धरोहरहरू काँचो धागोका लगियाहरूमा। बेचिँदैछन् युवाहरू विदेशमा मानव तस्करहरूको जालोमा। बेचिन्छन् सर्टिफिकेटहरू, बेचिन्छन् सर्टिफिकेटहरू यहाँ पैसाको मोलमोलाइमा। किनिन्छन् पद, बढ्दो छ वैभव कृपा भित्रको आशीर्वादमा, बढ्दो छ वैभव कृपा भित्रको आशीर्वादमा। लिलामीमा छन् नैतिकताहरू, लिलामीमा छन् नैतिकताहरू, सपिङ मलका भित्ताहरूमा झुन्डाइएका डिस्काउन्टका ट्यागहरूमा धुवाँ बनी अड्केका छन् सासहरू झुटको खेती र निराशाका कुटिल जालहरूमा, झुटको खेती र निराशाका कुटिल जालहरूमा। मन्दिरमा पीडा मिसिएको छ आवाजभित्र, मौलाउँदछ व्यथिति विसङ्गति र व्यभिचार भ्रष्टाचारको आवरणभित्र, भ्रष्टाचारको आवरणभित्र। नौ सामन्तवादको उदय हुँदैछ, नौ सामन्तवादको उदय हुँदैछ समाजवादको खोलभित्र। देवत्वको भूत सवार छ छोटे महाराजहरूको आचरणभित्र, देवत्वको भूत सवार छ छोटे महाराजहरूको आचरणभित्र। घाइते छ संस्कार, घाइते छ संस्कार, संस्कृति र मर्यादा जीवन्त तुल्याउनु छ। जलेको आस्था, गुमेको विश्वास फेरि कायम गर्नु छ। बन्द आँखा भित्रको पर्दा हटाई मानवताको बगैँचामा सद्भाव र सहअस्तित्वको फुल फुलाउनु छ, सद्भाव र सहअस्तित्वको फुल फुलाउनु छ। हस्, धन्यवाद। र अघि एउटा गीतको आएको थियो, मैले गीतको।
हाम्रो डाक्टर रामप्रसाद ज्ञवालीज्यूले यो मैले पहिला निर्मला निकाल्दा धेरै सजेसनहरू दिनुभएको थियो र मैले यसलाई चाहिँ अलिकति दीर्घजीवी होस् भनेर केही संशोधन गरेर भर्खरै बजारमा ल्याएको हो। एउटा प्रश्न छ निर्मला विषयमा, धेरै मरे निर्मला, प्रश्नै प्रश्न रहे निदान त्यसको भेटिन्न खै निर्मला। मर्दैछन् किन आज भोलि यसरी यी बालिका निर्मला, बाँचेका कति छन् रुँदै धरधरी बेहोसमा निर्मला। कोही 7 र 8 वर्ष दशमा पर्छन् बलात्कारमा, कोही 12 र 13 15 वयमा मर्छन् बिना अर्थमा। नागी 16 18 20 वयमा मर्छन् भने निर्मला, बाँकी खोज्नु कहाँ छ उत्तर यहाँ त्यो पाउने निर्मला। गुण्डा राज बनी अराजक भयो, बिग्री व्यवस्था गयो, जे गर्थ्यौँ परिकल्पना तर यहाँ उस्तै अवस्था रह्यो। गर्छौ के अधिकारका अब कुरा, मर्दै रहे निर्मला, बस्छन् मौन भने हरेक महिला, बाँच्छन् कहाँ निर्मला। एउटी होइन निर्मला घर घरै जो छन् किशोरीहरू, नारी रूप स्वरूपमा थरी थरी सासु बुहारीहरू। आमा हुन् कि दिदी हरेक बहिनी पत्नीहरू निर्मला, मर्लान् होस गरौँ समस्त जनले भन्छिन् उनै निर्मला। यो आन्दोलन निर्मला बुझ तिमी,
सङ्घर्ष हो निर्मला, मान्छे भित्र हुने दया र करुणा सद्भाव हो निर्मला। सारा निर्ममका विरुद्ध खनिने हो चेतना निर्मला। सच्चा क्रान्ति निमित्त जागरणकी नेतृत्व हुन् निर्मला। शान्ति क्रान्ति दुवै मिलेर अहिले आयो बनी निर्मला। एउटा भेल चलाउँदै मुलुकमा बग्दैछ यो निर्मला। बन्ला सागर उर्लिएर त्यसमा आभाली निर्मला। रातो सूर्य उदाउला र नभमा लाग्ला बनी निर्मला। सारा भेद विभेदका स्थितिहरू जालान् कतै दूर भई, बन्ला एक समान जीवन कथा तेरो र मेरो नभई। त्यो बेलातिर मात्र हुन्छ समताले पूर्ण जिउने कला भन्ने चेत दिने महाविजयकी आह्वान हुन् निर्मला। जो जो आज मरे हिजो पनि मरे, अन्याय खेपी मरे, मर्दैछन् तिनहु परेर करमा या बाध्यतामा मरे। यी सारा जनको पुकार अहिले बन्दैछ यो निर्मला। हत्याको बदला चुकाउनु पर्यो, जागौँ सबै निर्मला। हत्याको बदला चुकाउनु पर्यो, जागौँ सबै निर्मला। धन्यवाद।
नमस्कार नागार्जुन फुलाउनै हो कि एसी नमस्कार। मेरो नमस्कार, मेरो नमस्कार, तम सबै मनका मान्छ मेरो नमस्कार। यहाँहरू सम्पूर्णमा नमन। म आज दुईटा डोटेली मुक्तक मात्रै भन्छु, मास ठुलो छ। एकले अर्खाइ मनखी कुरडी बुझ्जु पढन्छ, एकले अर्खाका मुनखी कुरडी बुझ्जु पढन्छ, देवता बनाउनाइ ढुङ्गोलै पुज्जु पढन्छ। जिन्दगीमी हाँसी खुसी हुनाइ खिलाइ त, जिन्दगीमी हाँसी खुसी हुनाइ खिलाइ त, एका आउँसले अर्खा मन रुज्जु पढन्छ, एका आउँसले अर्का मन रुज्जु पढन्छ। सुदूरैका सल्लाह बाँझ बुराउँजका बोट निका लाग्दान, सुदूरैका सल्लाह बाँझ बुराउँजका बोट निका लाग्दान, इजुले हाल्या माणा डुबका फाँडो रोट निका लाग्दान। सुदूरैका सल्लाह बाँझ बुराउँजका बोट निका लाग्दान, इजुले हाल्या माणा डुबका फाँडो रोट निका लाग्दान। मलाई आफ्नी बोली गामन चोली, मलाई आफ्नी बोली गामन चोली डेउडा फाग रे अझ, मलाई आफ्नी बोली गामन चोली डेउडा फाग रे अझ, पाराइनी हाणे छाँच हलबल्ल गाई गोठ निका लाग्दान, पाराइनी हाणे छाँच हलबल्ल गाई गोठ निका लाग्दान। धन्यवाद।
वाचनको लागि विद्या अनामिका ज्यूलाई।
बीज बढेर बन्छ बिरुवा, गाछी मुढो बन्दछ, बालो बन्छ किशोर बालिका युवा, पाको बुढो बन्दछ। हुन्नन् यी दिन एक नाश रहने कोही कसैका पनि, घुम्ला चक्र उही समान गतिमा पाइन्न सञ्जीवनी। नमस्कार सम्पूर्ण आदरणीय अग्रजहरूमा। म विद्या अनामिका फर्स्टचोटि आउँदैछु। म एउटा कविता वाचन गर्ने अनुमति मागे। छोरी बाँच्नुपर्छ, समस्यापूर्तिमा आधारित छ कविता यो। जब जब तनुजाले जन्म लिन्छन् धरामा, मधुमय रस घोल्छन् सारीका कन्दरामा। जब जब तनुजाले जन्म लिन्छन् धरामा, मधुमय रस घोल्छन् सारीका कन्दरामा। कनक किरण छर्दै सौर्य ऊर्जा बहन्छ, घर घर जब छोरी रम्दछन् स्वर्ग बन्छ। घर घर जब छोरी रम्दछन् स्वर्ग हुन्छ। अविरल सरिता झैँ बग्दछन् प्रेम धारा, झलमल ग्रह तारा बन्दछन् दीपमाला। छुनुमुनु जब गर्छन् चाँदनी धप्प बोल्छ, घर घर जब छोरी रम्दछन् स्वर्ग हुन्छ। घर घर जब छोरी रम्दछन् स्वर्ग हुन्छ। सुन जब तनुजाले मातृबाबा पुकार्छन्, सुमधुर रस स्वर खुल्दा कोइली दङ्ग पर्छन्। प्रकृति हरित वर्की खोल्दछिन् हत्तपत्त, घर घर जब छोरी रम्दछन् स्वर्ग हुन्छ। घर घर जब छोरी रम्दछन् स्वर्ग हुन्छ। तर पनि किन सारा पुत्रकै चाह गर्छन्, तर पनि किन सारा पुत्रकै चाह गर्छन्, मनुज दनुज भन्छन् भ्रूणको घात गर्छन्। कलुषित मन राखे पापको कुण्ड जम्छ, घर घर जब छोरी रम्दछन् स्वर्ग बन्छ। घर घर जब छोरी रम्दछन् स्वर्ग बन्छ। अघि बढ महतारी भ्रूण हत्या हटाऊ, अघि बढ महतारी भ्रूण हत्या हटाऊ, सुजन जनक छोरी मर्नबाटै बचाऊ, सुजन जनक छोरी मर्नबाटै बचाऊ। जब हर घर पुत्री बाँच्दछन् पुण्य मिल्छ, जब हर घर पुत्री बाँच्दछन् पुण्य मिल्छ, घर घर जब छोरी रम्दछन् स्वर्ग हुन्छ। घर घर जब छोरी रम्दछन् स्वर्ग हुन्छ। घर घर जब छोरी रम्दछन् स्वर्ग हुन्छ।
सम्पूर्णमा यो सुनौलो अवसरका लागि आयोजकलाई धन्यवाद। मेरो यो बोध अन्तर्बोध कविता सङ्ग्रहभित्रबाट मेरो नाम सृजना अर्याल।
नाउँ भन्नु तपाईँ, नाम।
कविता छन्दको एउटा कविता सुनाउँछु। अनुत्तरित प्रश्न। कसले पहिला लय भरिदियो स्वर्ग रच्ने कलामा, साँच्चै कसले अलिकति दियो हौसला हौसलामा। को को आए अनि कति गए, को थिए साथमा खै, ब्रह्माजीको उदय कसरी दङ्ग पर्दैछु आफै। आमा को हुन् अनि जनक खै, सृष्टिकर्ता उनै हुन्, साथी को को प्रियजनसँगै प्रेममा पौडिँदा हुन्। थाके होलान् कति दिन कठै विश्व ब्रह्माण्ड रच्दा, लाग्यो होला समय कति यो सृष्टि सोचेर बस्दा। कसले राख्यो सुमधुर कला कोइलीको गलामा खर्चे जस्तो समय अति नै लाग्छ यो सिर्जनामा। झरना खोला सरस रचना गर्न कसले सिकायो, यो पाखामा पवन यसरी लौन कसले चलायो। आफ्नै छुट्टै प्रकृति लयमा गुन्जियो कन्दरायो, हल्का छोए रवि किरणले मुस्कुरायो धरायो। कसले छोड्यो भन न यसरी फुलमा लौ सुवास, कसले राख्यो वन विपिनमा रङ्गको ज्ञानभास। के हो शिल्पी कुन प्रविधिले सृष्टिको प्राण भर्ला, बस्लान् कस्तो विधि नियममा भिर पाखा पखेरा। पोचा अग्ला समथर गरा रूप कसले बनायो, धरती बोकी नभ नजिकमा शैल कसले पुर्यायो। यो माटो यो प्रकृतिसित नै जिन्दगी लाग्छ खास, सोचे साँच्चै प्रकृति नभए बन्द थियो दर्दनाक। काँडा साथै मुसु मुसु गरी दुःख सौन्दर्य ठाने, बुझ्ने एउटा अवसर छ यो फुलमा जिन्दगानी। यो धरतीकै सरस रचना सृष्टिकै दिव्य चित्र, एउटा मान्छे पुलकित हुँदै जुर्मुरायो म भित्र। धरती जस्तै नियमित हुँदै चल्छु ब्रह्माण्ड जस्तै, हामी आफै प्रकृति बनिए हर्ष खुल्छन् प्रशस्तै। हामी आफै प्रकृति बनिए हर्ष खुल्छन् प्रशस्तै, हर्ष खुल्छन् प्रशस्तै।
धेरै धेरै धन्यवाद सिर्जना ज्यू। अब आफ्नो रचना वाचनको लागि
धन्यवाद नास्तिनज्यू। आदरणीय मञ्चासीन सरहरू, मैले नाम टिपाएको थिइनँ, साइनो सुनाउँछु। यो 7 अक्षर, 8 अक्षर र 9 अक्षर, जम्मा 24 अक्षरमा पूर्ण कविता हुने नयाँ विधा हो। यति चाहिँ भने। बिउ मास छ अभाव, बिउ मास छ अभाव, धुवाँ ओकल्छ रवाब, विवेकहीन भो जवाब, विवेकहीन भो जवाब। दोस्रो, जग खनौ उभिन, जग खनौ उभिन, खेत खनौ भात खान, खेत खनौ भात खान, जीवन बाँचौँ रमाउन, जीवन बाँचौँ रमाउन। विश्वास तर्क शक्ति, विश्वास तर्क शक्ति, स्वाभिमान श्रम शक्ति, प्रमाण अन्वेषण शक्ति, प्रमाण अन्वेषण शक्ति। मौन व्रत छ कतै, मौन व्रत छ कतै, बढी बकबक कतै, पुरानै गनगन कतै, पुरानै गनगन कतै। विरोध प्रिय मान्छे, विरोध प्रिय मान्छे, कति सिपालु विरोधी, विकल्प शून्य छ विरोध, विकल्प शून्य छ विरोध। काटौँ विभेदी रेखा, काटौँ विभेदी रेखा, भाँचौँ सामन्ती प्रखाल, खनौँ यी बाँझा फाँटहरू, खनौँ यी बाँझा फाँटहरू। गम छ बोक्राभित्र, गम छ बोक्राभित्र, चेत छ कल्पनाभित्र, चेत छ कल्पनाभित्र, साइनो हो सिर्जना सूत्र, साइनो हो सिर्जना सूत्र। धन्यवाद।
सुनसान हुने हो।
धन्यवाद। सम्पूर्णमा हर मनबाट उमङ्ग भागिरहेछ, बढ्दैछ महँगी आतङ्क, बस्तीहरू भोकै जलिरहेछन्, मूल्य वृद्धिको जाँतो शिरमाथि घुमिरहेछ, मूल्य वृद्धिको जाँतो शिरमाथि घुमिरहेछ, दिन होस् या रात अचेल भयावह बनिरहेछ। पीडाका आँसुले सिङ्गो भूगोल सिँचिरहेछ, मानवीयता क्षितिज पारी पुगिरहेछ, हर मनहरूले उषाका लाली खोजिरहेछन्, दुःखका अत्यास लाग्दा पहाड पन्छाउन हतारिरहेछन्। खैकुनी सम्भावना कमै देख्छन्, खैकुनी सम्भावना कमै देख्छन्, अभावमा नयनहरू बिझाइरहेछन्। कुचेष्टाको सङ्केत बनेर काली कौवा टौवामाथि बसेर एकहोरो विलाप गरिरहेछ। यो मनले वर्षौँदेखि खोजिरहेछ, यो मनले वर्षौँदेखि खोजिरहेछ, घामका पाइला कहिल्यै नपुग्ने सिमसारमा पनि जुनले कहिल्यै कर्के नजर नलाउने, जुनले कहिल्यै पनि कर्के नजर नलाउने ठाउँमा पनि आमाको न्यानो अङ्गालो जस्तो, बाबाको विशाल छहारी जस्तो, खै कहिले बन्छ, खै कहिले बन्छ जहाजी पाल जस्तो मेरो देशको सरकार, खै कहिले बन्छ जहाजी पाल जस्तो मेरो देशको सरकार। धन्यवाद।
सम्पूर्णमा हार्दिक अभिवादन। मेरो कविताको शीर्षक रहेको छ दिगो विकास लक्ष्यका लागि लैङ्गिक समानता। कविता पञ्चचामर छन्दमा छ र यसरी सुरु हुन्छ। दिगो भविष्य साथमा समान नै छ भावना, मिले सबै सफल हुने लिएर नीति योजना, बढाउनै छ देशमा स्वतन्त्रता समानता, यी नवीन सोचले हटाउँदै अज्ञानता, जता जता छ वीरता उता उता वीराङ्गना, सबैजना प्रकृतिका समान नै छ सिर्जना, मिलेर लौ छरौँ प्रकाश ज्योति सर्वदा सदा, मिलेर टाँदै सबै अनेक भित्र एकता, तिमी म सृष्टिका दुवै सुरम्य रम्य फुल हौ, ल सुख छ यो यसै कहाँ समानता मानत मूल हौ, भएर पात रुखको मनज्ञ हौ यसै गरी, लिई हिँडौँ चेतना र शुद्ध पार्न भो अझै, सुनौ सबै गरौँ सबै अँगाल्नु पूर्व मन्थन, बदल्न रूप देशको जुटौँ समस्त हात हो हिमाल शैला कन्दरा, जुटौँ समस्त हात हो हिमाल शैला कन्दरा। धन्यवाद।
मेरो छोटो रचना सुरु गर्ने अनुमति चाहेँ। आजकल त अतिथि सत्कार गर्न पनि जान्नै पर्ने। आजकल त अतिथि सत्कार गर्न पनि जान्नै पर्ने, पेट भतपति पोले पनि भट्टी जल तान्नै पर्ने। आजकल त अतिथि सत्कार गर्न पनि जान्नै पर्ने, पेट भतपति पोले पनि भट्टी जल तान्नै पर्ने। फलफुल दही दुध लत्याएर, फलफुल दही दुध लत्याएर सिसीको स्वागत बढेको देख्दा, फलफुल दही दुध लत्याएर सिसीको स्वागत बढेको देख्दा भट्टी परिसरमा निदाउनेलाई ठुलो मान्छे मान्नै पर्ने। भट्टी परिसरमा निदाउनेलाई ठुलो मान्छे मान्नै पर्ने। धन्यवाद।
मेरो कविताको शीर्षक म त्यही बाटो त हिँडिरहेको छु। हजार वर्षदेखि झुमाको निधारमा दौडिरहेका छन् उत्पीडनका घोडाहरू र कुल्चिरहेका छन् फलाम फुलेका ताता टापहरू। झुमाको थाप्लोमा र उस्तै उस्तै देख्छु झुमाको आँखाको मलिन लय, झुमाले हिँडेको बाटोभरि सुकेका छैनन् रगतका फाल्साहरू। झुमाले हिँडेको बाटोभरि सुकेका छैनन् रगतका फाल्साहरू। अर्चना बहिनी, म त्यही बाटो त हिँडिरहेको छु। हरेक रातका ऐठन गराउने सपनाहरू, चुरेका खोचहरूमा जाहेर गरेका सामूहिक प्रतिबद्धताहरू र मोर्चा सम्हाल्दै गर्दा झुमासँगै खाएका बाचाहरू कसरी अवैध घोषणा गर्न सक्छ समयले? झुमाको बाटोलाई अर्चना बहिनी, म त्यही बाटो त हिँडिरहेको छु।
आफ्नो रचनाको लागि पार्वती राउतज्यूलाई म हार्दिक आग्रह गर्दछु।
अगाडि पस्किन चाहन्छु र त्यो नै चाहिएको थियो अरे सरले पनि भन्नुभयो।
सानै चाहिएको थियो हामीलाई।
र यसको चाहिँ खासमा भर पर्दा हुँदैनन् भन्ने मेरो एउटा सानो कविताको शीर्षक छ।
को चाहिँ?
म भन्छु नि, अब भन्छु।
ए हामीलाई भने
भुटेको बासी भात थाहा पाउनुभयो नि सर? हजुर। पिपल पातेको साथ, त्यसै गरी घर बाहिरको रात, खुट्टा भाँचिएको खाट, सुकुलगुन्डे ठाँट, श्मशान घाट, मुद्दा गरेर लिएको फाँट, अरूले घोकाएको पाठ, भर पर्दा हुँदैनन्। धन्यवाद।
भर्खरैको भनु भने तनेरीमा होइन, भर्खरैको भनु भने तनेरीमा होइन, रहरको जाँगर मेरो बुढो भएको छैन नि सुन, बुढो भएको छैन। हे साथी सुनकोसीमा सुन छैन पानी छ साहित्यमा रमाउने बानी छ। हे साथी सुनकोसीमा सुन छैन पानी छ साहित्यमा रमाउने बानी छ। मेरो मन साहित्यमा रमाउने बानी छ।
सक्यो?
सम्पूर्णमा एकमुष्ट
ए यो त होइन।
पौडेल जस्ता गरे
त्यो त कभर स्टोरी मात्रै रहेछ।
स्थान संस्थान विदुर नुवाकोट आमा गाईमा भएका। आज मैले वाचन गर्ने मेरो रचनाको शीर्षक छ सक्लान् सधैँ चम्कन। छन्द शार्दूल विक्रीडित। गला अलिकति बिग्रिएको अवस्था छ। जिल्ला ग्राम प्रदेशमा सदनमा थुप्रै भए ताण्डव, झुन्डै झुन्ड बनेर उग्रपनले ब्वासा बने मानव। भ्रष्टाचार गरी गरी मुलुकको सर्वस्व पार्दै गए, मानव देश सधैँ निजी विपिन झैँ ठान्ने गरेका थिए। धेरै काल बिते यहाँ मुलुकमा कैयौँ भए शासक, मान्छेका भए कष्ट दर्द हरने बन्दी बने सर्जक। यस्तो चाल हुँदा युगौँ युग अझै, यस्तो चाल हुँदा युगौँ युग अझै गुज्रे अनेकौँ पल। मानौ मानिस दुष्ट कंस सरी झैँ बन्दै गए जब्बर। गर्थ्यौ भाषण चुटकिला गफकडा आदर्शका गर्जन, तिम्रा कर्म विचार प्रष्ट नहुँदा बढ्दै गयो क्रन्दन। जागे सर्वयुवा कुशासन हुँदा चर्को थियो रोदन, मानौ उग्र चट्याङको लहर झैँ जागेछ आन्दोलन। घन्टी साथ प्रकाश ताप रविको जाग्यो अनौठो पल, नेपाली जनतिर झैँ बनिदिँदा तर्से अनेकौँ खल। नौलो याम सुयामको छेडसँगै कैयौँ युवा होमिए, हालै केन्द्र सभा यहाँ सदनमा बाठाहरू जिल्लिए। मन्त्री मान प्रधानको पदली
बोलेर के हुन्छ र? मन्त्री मान प्रधानको पदली बोलेर के हुन्छ र? पर्दा देश निमित्त कर्म गतिलो गर्दा भलो हुन्न र? भन्दै आज युवा गए सदनमा निर्माणमा लम्कन। मानौ भद्र जुझारुका कदमले फक्रिन्छ यो जीवन। थोरै बोल यथेष्ट काम गर है सम्पन्नता ल्याउन। उम्दा कृत्य प्रथा कला मुलुकमा प्रारम्भ दर्शाउन भन्ने सोच विचारले अघि बढौँ भन्छन् युवा सज्जन। मानौ चन्द्र र सूर्य झैँ भुवनमा सक्लान् सधैँ चम्कन। मानौ चन्द्र र सूर्य झैँ भुवनमा सक्लान् सधैँ चम्कन, सक्लान् सधैँ चम्कन। हस्, धन्यवाद।
देखेर यो वातावरण मान्दै मान्दैन भो चाहिन्न भन्छु धन मान्दै मान्दैन। देखेर यो वातावरण मान्दै मान्दैन भो चाहिन्न भन्छु धन मान्दै मान्दैन। रित्तै हो जानुपर्ने कसले लग्यो र के, रित्तै नै हो जानुपर्ने कसले लग्यो र के, तैपनि यो पापी मन मान्दै मान्दैन। म सिन्धुलीबाट धनमाया राई, शिक्षक हुँ पेसाले। एउटा गजल भन्छु जसले मलाई गजल लेख्न प्रेरणा दियो। कुरा लेख्दै थिएँ पातको गजल लेख भन्यौ, गोधुलीको सुनसानमा मातको गजल लेख भन्यौ।
आहा, गजब भने।
विधाताले लेख्छ भन्छन् भाग्य सबको निधारमा, पौरखी छौ पौरखीले हातको गजल लेख भन्यौ, गोधुलीको सुनसानमा मातको गजल लेख भन्यौ। रमाउन सक्नेहरू रम्छन् अँधेरोमै पनि, जुनकिरीलाई जुन दिई रातको गजल लेख भन्यौ। तिमी उता ओभानो छौ, तिमी उता ओभानो छौ, यता झरी म रुझेथेँ। तिमी उता ओभानो छौ, यता झरी म रुझेथेँ, अब दुवै रुझ्ने वर्षातको गजल लेख भन्यौ। कति बस्छौ जिन्दगीमा ती आँसुका कुरा गर्दै, कति बस्छौ जिन्दगीमा ती आँसुका कुरा गर्दै, आजैदेखि प्रेमिल प्रेमिल बातको गजल लेख भन्यौ। फुलको कुरा लेख्दै थिएँ पातको गजल लेख भन्यौ, गोधुलीको सुनसानमा मातको गजल लेख भन्यौ। धन्यवाद।
सबैमा हार्दिक नमन। म फुलमाया आले। मेरो चाहिँ एउटा यो शनिबार शीर्षकको एउटा सानो बाल कविता छ, त्यही प्रस्तुत गर्न चाहन्छु। हजुर। एक हप्तामा गन्दाखेरि हुन्छन् सात बार, यिनै बार दोहोरिँदै आउँछन् बारम्बार। आइत पहिलो सोम दोस्रो मङ्गल तेस्रो बार, बुध बिही शुक्रबार सबैलाई हतार। 6 दिनसम्म स्कुल जान्छौँ हामी लगातार, सबैभन्दा प्यारो लाग्छ मलाई शनिबार।
छुट्टी हुन्छ नि।
नुहाई धुवाई चट्ट परी बसिन्छ है घर, कहिले काहीँ त गइन्छ है घुम्न वरपर। गुरु शिष्य हाकिमदेखि अनि पियनसम्म, शनिबार आएपछि हुन्छन् सबै दङ्ग। भेटघाट घुमफिर हुन्छ शनिबार, एक हप्तामा एकचोटि आउँछ शनिबार। बाआमाको अफिस बिदा स्कुल मेरो पनि, शनिबार घर बस्दा मजा अर्कै छ नि। आमा गर्छिन् झट्टपट्ट घरको सबै धन्दा, शनिबार प्यारो लाग्छ मलाई अरूभन्दा। शनिबारै प्यारो लाग्छ मलाई अरूभन्दा। धन्यवाद।
धेरै धेरै धन्यवाद। बाल कविता।
सबैजनालाई नमस्कार। म लोकमणि रिजाल खोटाङबाट। ठ्याक्कै यो भूतले खाजा खाने बेला भने जस्तो पऱ्यो मेरो चाहिँ, होइन
होइन, यो भूत कोही पनि छैन।
छैन होइन, तर खाजा खाने बेला परेको भएको हुनाले अब यो अलिकति अब खासमा चाहिँ सक्छ खोटाङ महिमा। दिक्तेल पर्यो सदरमुकाम सोलमा तालखर्क, मुडे लेक कट्टी बेसी बामराङतिर फर्क, खाल्ले गाउँको बुधेश्वर र हवाईजहाज गिरान, मझुवा काली भगवती लफ्याङको सिरान, नेर्पाको त्यो झाँक्री गुफा सुन्दर भुलभुले, स्वर्गसरी दोर्पा बुवालुङ दोबेला दुधीले, निर्मली डाँडा सुसाउँछ साप्सु सलल, पाथेकाको स्याल्मे डाँडा बल्छ झलल, तापखोलाले सिन्चिएको उन्नत खार्मी गाउँ, अर्गानिक भिलेज हेर्न जाल्पातिर जाउँ, नुन्थलाको चिया मिठो आलु उस्तै फल्छ, साहित्य सङ्गीत खेलकुदले बुइपा आगो बल्छ।
पालो पालो
विजय खर्क बसेरी र मालाले नगर चल्छ, खामतेलको राजा पानी भाँडबेसीले पाल्छ, सोमबारे बजार दुःख जिलो अर्खौलेले टाल्छ, बदामको राजधानी धितुङ भन्ने गर्छन्, त्रिधार्मिक हलेसी महादेव स्थानको दर्शन। होलेसुङको आदिम भूमि दुर्छिमले मान्छ, गहत मासमा च्यास्मीटारले जिल्लालाई नै धान्छ, मङ्गलटार अङ्कुराउँछ हलेसीको वनले, खाँडी उद्योग फस्टाउँदैछ चिचिङ्गा सलले। धेरैलाई खोटाङको बारेमा ज्ञान नहोला, त्यही पनि मैले सरसर्ती रूपमा गर्दैछु।
जल्दी जल्दी देखायो।
बाहुनी डाँडाको लस्सी पेडा सधैँ याद आउँछ, डिकुवाले दुधकोसीमा माया प्रीति लाउँछ, अम्बा केरा फलफुलमा बडहरैले छाउँछ, लामी डाँडा विमानस्थल पहिलो सान हाम्रो, पटक पटक सचिव हुने खार्पा कति राम्रो। सुरुङ खनी सिन्चाउँछ हौचुर गाउँ झन राम्रो, रावा बेसी कुभिन्डे लिचीमा छ सान, रावा खोलाको असल्लाको छुट्टै पहिचान, कोल डाँडामा तेल पेल्न आउनु दुबेकोल, उत्तरतिर जुमुराउँछ बादेल बाकाचोल, सिमले बेसी अन्न भण्डार स्वर्गकी खानी, कोटगढीको इतिहास छ डुम्रे धारा पानी, जलेसुरी महेश्वरी जुर्मुराउँछ जलले, होस्टे हैँसे थपिरहन्छ ज्यामिरे सल्ले। कालो हिरा अलैँचीमा दिप्सुङ र सुङदेल, लैन सिंहको कालजयी बाँच्छ राखा बाङदेल, सुर ताल ज्ञानमा सधैँ नागपातिर फर्क, सगरमाथाको ढोका खोल्छ ऐसेलु खर्क, बुधबारे हाट भर्नु बाक्सिलालाई पढी, उत्तरतिर बलेको छ केपिलास गढी। सप्तेश्वरको महादेवलाई दाहिने पारौँला, खाताम्छाको खकलुङमा जाँदै गरौँला, फेरि को त्यो चिलिम ढुङ्गा भेट्ने आश पनि, राजनीतिमा चम्कदैछ फेरि बास पनि। ट्याम्के पहाड उदाउँदैछ बाझे च्यान्डाडा, रतनछाको चेतना त धेरै छ गाडा, मार्सी धानमा अगाडि छ मातिमा र बिर्ता, आलु फलाई खिदमाले दिने गर्छ फिर्ता, सुन्तलाको दार्जिलिङ हो खोटाङ याम्खा टेम्मा, जुर्मुराउँदै अघि बढ्छ धिप्रुङ चुइचुम्मा। छोरम्बु र बतासे जिल्ला हाँक्छ घरिघरि, धिप्रुङ छाँगो छरछर गर्छ टलपल सीता पोखरी, राजनीतिको मियो बनी घुम्छ वरिपरि, सपनाको रानी बन्छ सप्तेश्वर सीता पोखरी। सप्तरङ्गी अवतारमा इन्द्रेणी पोखरी, खोटेहाङलाई भुल भेटी प्रणाम हजार हजार, इतिहासमा युगौँ बाँच्छ सुन्दर खोटाङ बजार, मनै मेरो फुरुङ्ग भो वाक्लोकाको चियाले, खामखर्क विमानस्थल बडका दियाले। लिचकी राम्चे सिम्पानीको क्याम्पस पढ्न जाने, नबिर्सने स्वाद पाउने शाह कटहरीको भात खाने। अलि अलि लामो भयो क्यारे है।
भन्दै जाउँ।
को प्रतिमूर्ति चिप्रिङकी परी, घुम्दै फिर्दै जाउन हजुर लिकुवा पोखरे, दुई दिनदेखि दिक्तेल धाउने वाक्लो काकी नानी, धित मारी प्यास मेटौँ स्वच्छ चिसा पानी, डम्बरको शिवालय र दिप्लुङ हेर फुलको झैँ थुङ्गा, जन्ती लिएर युगौँ बाँच्छ स्वर्गिक जन्ते ढुङ्गा।
कृषि कर्म मूल मर्म गोपुङ्गलाई राखौँ, सँगै बाँच्ने दुःख साट्ने देवी स्थान भाकौँ। एकादशी मेला भर्न बराह पोखरी, मौवा बोटे साउने चौर जुट्छ घरिघरि, पौवा सेरा बेलटारको सिमानामा बाँच्छ, सुन्तले र फाक्टाङ पनि बाखोरमा नाच्छ, सुन्तले र फाक्टाङ पनि बाखोरमा नाच्छ। धन्यवाद। यो।
कविता जम्मा 31वटा यहाँ बातचित, 31जना व्यक्तित्वहरूले यहाँ कविता भन्नुभयो। अब ती प्रत्येक कविताका मर्महरू खोज्ने भने त एउटै कविताले नै अब एक दुई घन्टै पढाउँदाखेरि पनि हुन्छ, केही आपत्ति छैन। तर अहिले भर्खरै सुन्यौँ हामीले खोटाङ कविता, आफ्नो जन्मभूमिप्रति सबैलाई एकदम माया लाग्छ, त्यहाँको भूगोल, प्रकृति, त्यहाँका ढुङ्गा माटो सबैलाई त्यो स्वाभाविक हो।